सबैलाई welcome छ मेरो नयाँ भिडियोमा। नयाँ भिडियो भनेर के welcome गर्दै थिएँ होइन, मैले यहाँ चिया बनाइरहेको थिएँ। दुध हाल्छु भनेको दुध त दही बनिसकेको रहेछ कि। त्यो मसला हालेर सबै कुरा बनाएर लास्टमा दुध मात्र हाल्दाखेरि मन दुख्यो मन। यति त मेरो सानोले मलाई गाली गर्दा पनि दुख्दैन। धन्न लङ सुकमेल चाहिँ कुटेको थिएन, धन्न यति भयो नि बच्यो। विकडेजहरूमा खान पाउँदैन चिया, अनि त्यसरी मजाले टाइम हुँदैन होइन। झन् आज यस्तो मजाले खान पऱ्यो भने यस्तो दामी बनाउँछ भनेको कस्तो भाग्य यार। दुध चिया खान्छु भनेको त्यो त भएन, दुध फाट्यो, कालो चिया खाने निर्णय गरेँ, कालो चिया बनाउँदैछु। अनि त्यसपछि चाहिँ म चाहिँ रविन्द्र ढाँटको फाइट वेट गर्दैछु। अहिले चाहिँ अरू फाइट चलिरहेछ।
You know, the minute there was a little bit of distance between the two.
अनि फेरि धेरै चलाउनु हुन्न, फेरि कपिराइट हान्छ फेरि युट्युबमा। त्यही वेट गर्दैछु, फाइट वेट गर्दैछु, चिया बनाउँदैछु, चिया बनाएर नास्ता सास्ता खानु पर्यो होइन। मसला धेरै भएछ। विकेन्ड आउँदा कस्तो रमाइलो लाग्छ, आनन्द, केही गर्न छैन, कतै जान छैन होला टाइपको हुन्छ। यस्तो होला दिन रमाइलो हुन्छ कतै जान घुम्न भन्दाखेरि पनि। नेपालमा भएको भए न विकेन्ड न स्विकेन्ड, शनिबार भन्ने हुन्थ्यो, तर त्यस्तो खासै ओहो शनिबारै कुर्ने भन्ने त्यस्तो हुन्थेन नि त। जहिले हरेक दिन साथीभाइलाई भेट्न मन लाग्यो साथीभाइलाई भेटे भयो, केही फङ्सन भयो भने जहाँ जहाँ रमाइलो गर्न मन लाग्यो त्यहीँ गयो भयो, जे गर्दा पनि फ्री जस्तो नै थियो नि त। यहाँ त अब विकेन्ड नै कुर्न पर्ने कि त सेड्युल अनुसारको छुट्टी नै कुर्न पर्ने। त्यस यत्तिकै बस्यो टक्क, केही नगर्यो, खाना बनायो, खायो, बस्यो। मलाई त त्यही नै मनपर्छ विकेन्ड। त्यो जान पनि छैन, यो त्यो त्यो हसल पनि छैन। हजुरहरूको जो बाहिर हुनुहुन्छ होइन, विकेन्ड भनेर कसरी बिताउनुहुन्छ? मेनली चाहिँ बाहिर हुनेले चाहिँ मलाई लागे अनुसार के धेरैजनालाई चाहिँ जो नेपालीहरू विदेशमा छन् तिनीहरूलाई चाहिँ घरमै बसेको नै रमाइलो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले सोच्दाखेरि एकैछिन घाममा बस्नु पऱ्यो, त्यसपछि जानु पऱ्यो भित्र। आज छ रविन्द्र ढाँटको फाइट। जित्यो भने यस्तो मजा आउँथ्यो। अघि मैले टिकटकमा एउटा भिडियो हेरिरहेको थिएँ क्या, इङ्ग्लिसमा क्वेसन सोध्छ, मिडियाहरूकोमा इन्टरभ्यू जस्तो टाइपको हुँदा चाहिँ क्वेसन सोध्छ, अनि ट्रान्सलेटर भनेर भन्छ नि त। अनि दिविजले चाहिँ खतरा दिइदिन्छ कि आफ्नै पारामा थपेर दिइदिन्छ कि, त्यति त ढाँटले भनेको थिएन होला, त्यति थपेर दिन्छ कि दिविजले। मजा आएको थियो जस्तो टिकटकमा हेरेको थिएँ मैले। त्यहीँ फाइट कुरिरहेको छु, मजा आउँछ होला। आज चाहिँ राजमा बनाउँदैछु, भात र राजमा खाने आज। पहिला पहिला के राजमा मलाई एकदम ओभर रेटेड लाग्थ्यो, म खान्थेन पनि खासै, मलाई मिठो हुन्छ जस्तो लाग्थेन कि, म त्यसरी खान्थेन पनि। त्यो घरमा पाकेको छ भने ह्या खान्नवाला टाइपको हुन्थ्यो कि, दिदीले पकाउँदाखेरि खान्थेँ होइन। अनि त्यति बेलादेखि मिठो हुन लाग्यो। अनि अहिले चाहिँ हप्ताको एकचोटि चाहिँ पकाउँछु कि, लगभग हप्ताको एकचोटि चाहिँ राजमा चाहिँ खान्छु कि, दामी लाग्छ। आज हेरौँ कस्तो हुन्छ, सधैँ दामी नै हुन्छ। लास्ट टाइम सेकेन्ड योभन्दा अगाडिको चोटि चाहिँ यस्तो मिठो भएको थियो, होप सो आज पनि त्यस्तो मिठो हुन्छ कि। स्टिल वेटिङ रविन्द्र ढाँटको फाइट।
बच्चा है, ठीक है, पहले इसका ब्रेन को तोड़ता है।
Chaos might just walk out with that belt.
मजा आउँछ, यस। काँडा उठिसक्यो शरीरमा, डर लागेको हो कि एक्साइटेड भएको कि बेजार भइसक्यो यार म त यार। कसम एक सट हानेर पक्लक्कै ढाल्दै हुन्थ्यो नि रविन्द्रले यार। हानेको हानिछ, हानेको हानिछ रविन्द्रले, ढाँट सट या मजा आयो, मजा या हान जित्यो। राजमा पनि रेडी भइसकेको छ, हेर्दा पनि राम्रो देखेको छ। यस्तो दामी म्याच भइसकेपछि मजा आइसक्यो, अब खाएर पनि मजा लियौँ न होइन। दामी। म चाहिँ यस्तै पापड फोडेर खान्छु, यस्तै फोड्ने अनि त्यसपछि भातसँगै मुछ्ने अनि मजा आउँछ। दामी भयो, दामी।
मसँग चाहिँ धनियाँहरू सकेको थियो, नभए धनियाँहरू राखेको अझै दामी फ्लेभर आउँथ्यो।
दिउँसो खाना खाएर यसो पल्टेको मोबाइल हेर्दै होइन, म त भुस भएछु होइन। यस्तो खानाले यस्तो झ्याप हाने कि भर्खर उठेँ, 8:30 भयो। त्यही हो, आजको दिन आनन्दले बित्यो। हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि सब्सक्राइब गर्नुहोला। केही क्वेसन छ भने क्वेसन छोडिदिनु होला कमेन्टमा, केही भन्न छ भने भन्नु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। See you in the next video. त्यति बेलासम्मको लागि टाटा।